मैले हेरेँ, उहाँको स्टेटमेन्ट हेरेँ र राम्रोसँग पढेँ पनि। र आज म त चारैतिर फेरि म पहाडमा देख्दैछु, जमिनको लिएर पूर्ण विवाद भइरहेको कुरोहरू हामीले देखिरहेछौँ, प्रेस मिडियादेखि देखिरहेछौँ। तर अब यो हेर्नुहोस्, अब कुनै पनि राजनीतिक दलले किन मिरिकमा मात्रै गर्नुपर्ने? मिरिक त एउटा हेर्नु भनेदेखि त हेडक्वार्टर त दार्जिलिङ हो। यो विषय लिएर त दार्जिलिङतिर मिटिङहरू गर्नुपर्ने। फेरि मिरिक म्युनिसिपालिटीभित्र यो जमिनको विवादै छैन, मिरिक म्युनिसिपालिटीमा आएर चाहिँ किन यो जनसभा गर्नुपर्ने? उहाँले दार्जिलिङमा लगेर जनसभा गरोस् न। र म के भन्न चाहन्छु भनेदेखि आज जुन किसिमले यहाँनिर यो जमिनको विषय लिएर राजनीतिकरण भइरहेछ, हो राजनीतिक यो म पनि सपोर्ट इन सपोर्टमा छु कि म त हाम्रो मान्छेले जमिन जग्गा जमिनको पर्जापट्टा जमिन जम्मै पाउनुपर्छ, आफ्नो मालिकाना हक जे जति छ, मेरो 5 छ कि 10 छ कि जे जति छ, घर घरेटी अलैँची बारी अदुवाबारी जम्मैको पाउनुपर्छ भन्ने पक्षमा म छु। तर यहाँ जुलुस गरेर प्रतिवाद गरेर त हुन्छ जस्तो मलाई लाग्दैन। यो विषय लिएर त विभागीय तौरमा विभागहरू छ, उहाँहरूको विभाग छ नि, ल्यान्ड रिफर्म डिपार्टमेन्ट छ, यहाँनिर हाम्रो एडमिनिस्ट्रेसनमा डिएम छ, जिटिए छ, उहाँहरूसँग बसेर र यो विषय लिएर बङ्गाल सरकार छ, बङ्गाल सरकार ल्यान्ड रिफर्म डिपार्टमेन्ट छ। र कसैले पनि केही पनि नबुझिकन अन्धाना धुन्दामा सबले जे जे पायो आफ्नो मोनोपोली स्टेटमेन्ट दिएर पहाडमा भड्काउने राजनीति गरिरहेको छ जस्तो मलाई लाग्छ। यो चाहिँ जमिनको विवाद होइन, यो चाहिँ यहाँनिर यो जमिनको विषय लिएर ज्यादा जमिन पाउनुभन्दा पाउनेलाई भन्दा पनि ज्यादा नेताहरूलाई यो खसखस भएको म देख्दैछु। र त्यसले गर्दाखेरि म के भन्नु चाहन्छु भनेदेखि उहाँहरूले तथ्य कुरो पहिला डिपार्टमेन्टसँग बुझोस्, डिएमसँग बुझोस्, ल्यान्ड रिफर्म डिपार्टमेन्टसँग बुझोस् र बङ्गाल गभर्मेन्टको ल्यान्ड रिफर्म डिपार्टमेन्टसँग बुझेर यो कुराहरू गऱ्यो भनेदेखि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र यहाँनिर मान्छे उठाएर संस्था बोलाएर भड्काएर यहाँ हाम्रो म्युनिसिपालिटीमा त यो गरिरहने जरुरतै देख्दिनँ मैले। अन्य जग्गा कमानतिर गरोस् न, कि त दार्जिलिङमा गरोस्, किन मिरिकमा मात्रै उहाँहरूले अखडा बनाउन चाहन्छ? र यहाँनिर मिरिकमा यसरी यो बेकारको कुरा लिएर यहाँनिर राजनीतिक नगर्दाखेरि हुन्छ र मिरिकलाई यहाँनिर पोलिटिकली डिस्टर्ब पनि गर्ने कोसिस गर्नु हुँदैन कसैले पनि। म उहाँहरूलाई भन्न चाहन्छु, मिरिक हामी अहिले पिस छौँ, शान्ति छौँ र मिरिकमा कुनै पनि यहाँनिर राजनीतिकरण यो विषय लिएर यहाँनिर पोलिटिकलाइज गर्नु हुँदैन। कारण के भन्दाखेरि मिरिकमा यो मिरिक म्युनिसिपालिटीलाई होइन, यो जमिनहरू कमान बस्तीकोलाई चाहियो र कमान बस्तीको मान्छेलाई लिएर गर न, मिरिक नगरपालिकामा लिएर किन गर्छौ? र मिरिक नगरपालिकाभित्र यो कुरो गर्नु औचित्य चाहिँ छ जस्तो मलाई लाग्दैन। र म के भन्न चाहन्छु, मैले अघि पनि भनिहालेँ, जग्गा जमिनको विषय लिएर जुन किसिमले नोटिफिकेसन भएको छ यो विषय लिएर तिमीले पहिला गभर्मेन्टसँग बुझ न, डिएमसँग बुझ र डिपार्टमेन्टसँग बुझ र राज्य सरकारसँग बुझ के ग्रेजेट नोटिफिकेसन आएको छ। र त्यो विषय लिएर उहाँले यदि भएको छैन भनेदेखि जम्मै कुरो पाउनुपर्छ भने आवाज उठाउँ, जम्मै हाम्रो घर घरेटी पाउनुपर्छ, जम्मै जमिनहरू पाउनुपर्छ र यहाँनिर जम्मै हाम्रो अलैँची बारी अदुवा बारी जम्मै हाम्रो निजीकरण हुनुपर्छ भनेर आवाज उठाउँ न। र किन यहाँ दुनियाँभरको डिस्टर्ब गरेर राजनीतिकरण गरेर के गरेर यो चाहिँ मलाई एउटा पोलिटिकली डिस्टर्बेन्स र पोलिटिकली बुस्टअप गरेको जस्तो मात्रै लाग्यो। र त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि उहाँहरूले जनसभा गर्नु छ, जे गर्नु छ दार्जिलिङतिर गर्नुहोस् र मिरिकमा आएर डिस्टर्ब गर्ने कोसिस पनि नगर्नुहोस्। र मिरिक नगरपालिकालाई भइसकेको छ, मिरिक नगरपालिकाभित्र किन गर्नु? यो कमानको विषय लिएर नगरपालिकामा त मिटिङ गर्ने कुरै आउँदैन त। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि यो विषय लिएर उहाँहरूले पहिला यहाँनिर land and land reform department छ, डिएम छ र जिटिएमा ल्यान्ड रिफर्म डिपार्टमेन्ट छ र बङ्गाल सरकारको ल्यान्ड रिफर्म डिपार्टमेन्ट छ। र यो विषयमा उहाँहरूले पत्राचार गर्नु होइन, एउटा डेपुटेसन दिएर एउटा मिटिङ बसेर चाहिँ गऱ्यो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ। किनभने हामी पनि, म पनि दार्जिलिङको बासी भएकोले गर्दाखेरि म पनि चाहन्छु कि जम्मै जमिनहरू आफ्नो पक्षमा निजीकरण होस् र घर घरेटी जम्मै आफ्नो पक्षमा होस् भन्ने पक्षमा हामी पनि छौँ। र त्यसले गर्दा म के भन्न चाहन्छु भनेदेखि यहाँनिर यो विषय लिएर मिरिक नगरपालिकामा मिटिङ गरिरहने जरुरत जस्तो चाहिँ मलाई लाग्दैन। हो, उहाँहरूको कमानको विषय हो, कमानको विषय लिएर कमानतिर गरोस्, दार्जिलिङमा गरोस् र मिरिकमा आएर किन डिस्टर्बेन्स गर्न चाहन्छ? र मलाई चाहिँ यो जमिनभन्दा पनि उहाँहरूले पोलिटिकलाइज बेसी गरेको जस्तो मलाई चाहिँ लाग्दैछ। अब मैले अघि भने नि कतिजनाले विरोध पनि गरिरहेछ, कतिजनाले फेरि थाप्नु इच्छुक पनि छ। र यसलाई किन राजनीतिकरण गर्नु, थाप्नलाई थाप्नु दिउँ न, दिउँ। र म के भन्न चाहन्छु, यो विषय लिएर चाहिँ जम्मै कुरो होस् भनेर। र आज हामीले यो विषय लिएर त हामीले त के अरे यहाँको जाने मान्छेको लागि यो विषय लिएर त गभर्मेन्ट समक्ष कुरा गरौँ न। तपाईँहरू नेताहरू हुनुहुन्छ, तपाईँहरूमा छ भने गभर्मेन्टसँग कुरा गरौँ, गभर्मेन्टसँग डिस्कस गरौँ र गभर्मेन्ट आफ्नो रिलिफ डिपार्टमेन्ट छ, माथि डिएमहरू छ, उहाँहरूसँग पहिला डिस्कस गरौँ र डिस्कस गर्नु पऱ्यो नि पहिला। र म पनि के भन्न चाहन्छु भने जम्मै जमिन चाहिँ हाम्रै मालिकाना हक होस् भन्ने पक्षमा हामी सबैले चाहेको छौँ। र यो कुरो लिएर चाहिँ पहिला जतिजनाले थाप्दैछ थाप्नु दिनु नि, यो थाप्नु दिनु नदिनु भन्ने यो त ज्यादा यहाँ मलाई चाहिँ के भन्दाखेरि यहाँनिर हाम्रो जमिनको मान्छेले मालिकाना हक पाउनुभन्दा ज्यादा राजनीतिकरण बेसी भइरहेको छ र यो राजनीतिकरण बन्द गरौँ र गभर्मेन्ट समक्षमा तपाईँहरूले ड्राफ्ट गर्नुहोस् र तपाईँहरूले डेपुटेसन गर्नुहोस् र बुझ्नुहोस् र के रहेछ तब पब्लिकली जानुहोस् न।